त ओर्लिनुपर्छ। ओइ, सकिन्छ नि? राइट। हेट। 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 हेट तेरिका। आज यो त खानु हुँदैन है? हँ? यो नखानु है तपाईँहरूले, लालीगुराँस भन्दा रस नचुस्नु है फेरि। फेरि तपाईँहरू बेहोस हुन्छ फेरि। ऊ खानु हुँदैन। सुँघ्न त हुँदैन, तर मैले सुँघ्थेँ। मैले एकचोटि खाएको होइन, यो खाइदिएको माग्रो थमथम निदाएको नि म। ल हेर्नुहोस् त, त्यहाँबाट यस्तो खतरा छ्याँको झर्छ। आमामामा, बर्खा बेलामा यस्तो मजा आउँछ पुरै। त्यो हेर्नलाई पनि आउँछ के मान्छेहरू यहाँ। हेर्नु त साथीहरू, पुरै यस्तो ग्राउन्ड क्लियरेन्स नै छैन, यस्तो स्कुटी मैले लिएर आएको छु। मोबाइलको अड्काउने त्यो। सुन, कालो पनि सुन हुन्छ। बाटो। अब यो त कसरी आउँछ यो? यो बाटो कसरी आउँछ? अब यो बाटो कसरी आउने? आउनु पऱ्यो भने त्यो पनि स्कुटी ल्याएर। भाइ, पक, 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 राजा! मेरो भाइ, मेरो भाइ, के हो?
खुट्टा निक्लिन्छ।
तेरिका यार। है। आइया। चाँठा। के भयो?
हेर्नु त।
हँ?
तेल हाल्नु, तेल कति पोख्यो यार। हेर्नु त।
छि। ए। अच्छा, यो के को? यो के को खुट्टा? के खुट्टा साथीहरू? के को खुट्टा? What is, छि, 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 छि। के खुट्टा यो? हँ? गेडा फुट्यो केटाको? अफरोडमा स्कुटी लानु भनेको, यो गोङ्गो भन्ज्याङमा स्कुटी लानु भनेको मूर्ख मान्छे मै होला साथीहरू। खामेदाङ फुल है मेमे है। ल। यो यस्तो बोकेको, त्यो के अरे, निगालो। तेरो चुम्बर नम्बर हो। ए, जाडो, यस्तो जाडो। यो हाइटमा त लुगाहरू त एक्स्ट्रा पनि बोक्नु पर्ने रहेछ। यस्तो जाडो छ। ल, म अफ गरेँ। अब चाहिँ ओह्रालोको ओह्रालो हो। अघि हामी अर्को बाटोबाट आएको थियो, अहिले हामी चाहिँ अर्को बाटोबाट जाँदैछु। दुईवटा ट्र्याकबाट आउन मिल्छ के, एउटा उता नुजेतबाट आउन मिल्छ भने एउटा चाहिँ यो ठ्याक्क यो सप्तङ खोलाबाट आउन मिल्छ, यो साल्मे हुँदै। अब हामी चाहिँ सप्तङ खोलामा निस्किन जान्छु, साल्मेको सप्तङ खोलामा। यतातिर लालीगुराँस फुल्ने अझै टाइम भएको छैन। लालीगुराँस फुलिसकेपछि त ढकमक्क फेरि रमाइलो हुन्छ। यो तलतिर सबै गोठहरू छ पुरै। अनि हामी चाहिँ जस ओह्रालोमा पेट्रोल धेरै नचाहिने रहेछ, यसो सलल्ल जाने। अनि यो भाइलाई 1 लिटर मागेको, अनि 1 लिटर पनि हालेँ पेट्रोल। यस्तो बाटो छ ल हेर्नु है। अफरोडमा ओह्रालोमा चाहिँ जस्तो ओह्रालोमा पनि ओर्लिने यो स्कुटी। उकालोमा गन्डाङ गुन्डुङ उकालोमा चाहिँ यो स्कुटी चाहिँ सक्न त सक्छ, तर तातिने रहेछ। र अर्को कुरो, यो स्कुटीमा उकालोमा त्यस्तो अवस्थामा चाहिँ तपाईँको पानी पर्नु भएन, पानी नपर्ने, गन्डाङ गुन्डुङ, गन्डाङ गुन्डुङ छ अनि पानी परेको छन् भने तपाईँले डोराएर हिँड्नुपर्छ अवश्यली है। अनि पानी परेको छैन, तर चाहिँ एकदम फुक्का ठाउँ छ, गन्डाङ गुन्डुङ भए पनि जसरी हुन्छ यसलाई त घाद्रक घुद्रुक, त्यो टायर सानो छ नि त, अनि छुँदो रहेछ क्या, त्यसले गर्दाखेरि चाहिँ गाह्रो भयो साथीहरू। अफरोडमा स्कुटी लानु भनेको, यो गोङ्गो भन्ज्याङमा स्कुटी लानु भनेको मूर्ख मान्छे मै होला साथीहरू। किनभने यस्तो अफरोडमा यस्तो स्कुटी चढाउनु भनेको not a joke.
आयु घट्छ एकातिर होइन, सजिलो त सजिलो तर आयु चाहिँ घट्छ। अब त्यहाँ गएपछि रबर सबर फेर्नुपर्छ जस्तो लागिसक्यो काठमाडौँ गएपछि। यसले पुरै रबरबाट धुवाएको छ। रमाइलो त रमाइलो नै छ, एकदम अर्ग्यानिक ठाउँ हो यो। बाटो हेर्नु न, बाटो अब पुरै यहाँ पानी परेको रहेछ क्या, त्यही भएर हो के, नत्र यस्तो हुँदैन थियो नि। सब यो पानी परेर हो यस्तो भएको, पानी नपरेको भए यस्तो हुँदैन थियो नि त। पानी पऱ्यो क्या। यस्तो छ बाटो हेर्नु, यो यहाँतिर चाहिँ बाटो एकदम खतम छ है, यतातिर बाटो खतम। ऐट ऐट है, है, ऐट। ए देख्नुभयो बाटो, ढुङ्गा पुरै ढुङ्गै ढुङ्गा। हाइट हाइट हेर्नु त, यस्तो ढुङ्गा। हाइट। यहाँतिर चाहिँ साथीहरू, ओ कहाँ हाल्ने त अब यो हाल्ने कहाँ? आइट ल गडाङ गुडुङ, मेरो स्कुटी गडाङ गुडुङ। साउन्ड आयो कि आएन साथीहरू? अघि साउन्ड आयो नि गडाङ गरेर, कहाँ छु यो I don't know. है बाटो हेर्नु त, हेट है टेरिका है ढुङ्गै ढुङ्गा यार। है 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 के भयो? गेडा फुट्यो केटाको? आइ तेरो हेर्नु त, पुरै यो माथि हेर्नु त, यस्तो बाटोबाट आएको। हे आया, हात पाखुरो दुखिसक्यो, हात पाखुरो दुखिसक्यो केटाको। अब यो बाटो त पुरै खतम छ नि, फेरि गाडा गुडुक छ क्या यो बाटो। ए आइया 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 आइया, देख्नुभयो बाटो पुरै यस्तै छ बाटो, बाटै छैन त, यस्तै बाटोमा हाल्नुपर्ने। यो बाटो हो र भने साथीहरू, है यो बाटो हो र भने, यो बाटो नै होइन नि यो त, यो त बाटै होइन नि यो त। यसरी रहेछ, यस्तो जाडोमा पनि कसरी टिक्न सकेको यो गोरुहरू। यो ठाउँमा तपाईँहरू आउँदै नआउनु, म त आएँ होइन। अनि सबसे खराब बाटो चाहिँ यही हो। अहिलेसम्मको मैले स्कुटी चलाएदेखि खराब बाटो, एकदम हिँड्दै नहिँड्ने बाटो चाहिँ यही बाटो साथीहरू। यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला। 1.5 घन्टा त हिँड्नै पर्छ। ओ यो के हो यो? अच्छा यो के को, यो के को खुट्टा? के खुट्टा साथीहरू, के को खुट्टा? What is छि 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 छि, के खुट्टा यो? छ्या, के खुट्टा यो? के खुट्टा यो?
पख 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 है तेरिको यार। पक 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 राजा, मेरो भाइ, मेरो भाइ के हो?
मेरो खुट्टा निक्लिन्छ।
तेरिको यार। है आइया चाठा के भयो?
हेर्नु त, तेल हेर्नु, तेल कति पोख्यो यार, हेर्नु त।
छि भरै त्यहाँबाट तिमी त्यस्तो अग्लो मान्छेले त त्यस्तो हुन्छ।
कहाँ ठोक्यो? सक्दैन यार, मेरो कहाँ हेर्नु।
गेडो चाहिँ गेडो गेरो
सबभन्दा उ त्यो हेर्नु लाउनु न। हेर्नु त, उनीहरूले सेभ गर्छ।
जाउँ अगाडि, जाउँ अगाडि। यस्तो अफरोडमा अफरोडिङ गरेको साथीहरू, यसको चाहिँ थाम्दैन कि मेरो त, मैले त त्यसरी लडाउँदैन, तर यसको थाम्दैन कि। पुरै। के हो यो? बाँदर हो? हाँ? ए अब यहाँ त स्टार बाटो। अब यो त कसरी आउँछ यो? यो बाटो कसरी आउँछ? अब यो बाटो कसरी आउने? आउनु पऱ्यो भने त्यो पनि स्कुटी ल्याएर। यो स्कुटीमा त कसरी आउने यो? आफै भन्नु त साथीहरू। ए बाटो नै एट। है आया आया, झन्डै खुट्टा ढुङ्गामा अड्केको। है आइट आइ। आया हात दुख्यो। उफ उफ हेट साथीहरू। ए।
यो उसको रहेछ है।
मोबाइलको अड्काउने त्यो।
मैले त सुन हो कि भनेको।
सुन कालो पनि सुन हुन्छ।
हुन्छ नि।
थट। कालो पनि सुन हुन्छ भन्छ केटा हो, के भन्नु र। ओइ फेरि हिलो हिलो आयो। खट्टेरिको ए हेर्नु त यहाँ पराल हालेर नै कुदाएको। अब यहाँ त गुड्नै पर्दैन, ब्रेक समाते पनि गुड्छ है। ए ब्रेक समाते नै चिप्लेर गइरहन्छ क्या। ओ यो कहाँ जाने बाटो? यो कहाँ जाने बाटो? हाँ के को लागि लग्या? के को लागि लगेको?
हेर्नु त साथीहरू, पुरै यस्तो ग्राउन्ड क्लियरेन्स नै छैन, यस्तो स्कुटी मैले लिएर आएको छु। आमामामामामा, ल हेर्नु त, पुरै यस्तो घना जङ्गलमा पुरै मैले चाहिँ गुडाएको छु भ्लग्स। मलाई एकदम अर्ग्यानिक ठाउँमा हिँडेको डुलेको मनपर्छ कि, त्यही भएर। ल हेर्नु, यस्तो दामी ठाउँ छ यार, हजुरहरू पनि आउनुहुन्छ यसमा। यहाँ चाहिँ स्कुटी लिएको मै मात्र होला जस्तो लाग्छ, नत्र सबै बाइक ल्याउने हो यो ठाउँमा त। हो
फेटा होइन के, च्याङ्रा होइन घिउ।
च्याङ्रा घिउ हो। ए चिप्लो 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 चिप्लो। झर्नाको मुनि गएर भ्लग्स बनाउनु पर्छ। आमामामा यति आमामामा आमामामामा हेट चिप्लिन्छ यार। बाटो हेर्नु त, यहाँतिर त अघि यो बाटो आयो भने त आउनै नसक्ने रहेछ, अहिले थाहा भइसक्यो। कसरी पो गयो जस्तो लाग्छ यार अहिले त यार। आमामामामामा यति गाह्रो साथीहरू। ल हेर्नुहोस् त, त्यहाँबाट यस्तो खतरा छ्याँको झर्छ। आमामामा बर्खा बेलामा यस्तो मजा आउँछ पुरै, त्यो हेर्नलाई पनि आउँछ के मान्छेहरू यहाँ त्यो ठाउँमा, तर बर्खा चाहिँ लाग्नु पऱ्यो। अनि यहाँतिर हेर्नु त लाली गुराँसहरू पुरै फुल्न थालेको रहेछ अहिले। अहिले नै फुल्दैन, अझै एक महिना जति लाग्छ। आमा लाली गुराँसहरू रहेछ त। ए लाली गुराँस अझै फुल्न बाँकी रहेछ, नत्र यस्तो दामी देख्छ लाली गुराँस फुल्यो भने। त्यही भएर साथीहरू तपाईँहरूले कन्टिन्युटी भ्लग्स हेर्दै जानु, म दामी दामी भिडियोहरू हाल्छु नि है। त्यो मलाई दुई पिस मात्र ल्याऊ।
ल यो छान्नु भयो तर सबै
ए न न एउटाले पुग्छ। ए हुन त ए भागेको थिएन हौ। हो
मेरो त म
लाली गुराँस अजम्बरे चम्पा चमेली। आज यो त खानु हुँदैन है,
ठन्डा हुन दियो के 20 लाख
हँ यो नखानु है तपाईँहरूले। लाली गुराँस भन्दा रस नचुस्नु है, फेरि तपाईँहरू बिहोस हुन्छ फेरि। ऊ खानु हुँदैन, सुँघ्न त हुँदैन, तर मैले सुँघ्थेँ। मैले एकचोटि खाएको होइन, यो खाइदिएको माग्रो थमथम निदाएको नि म। खानु हुँदैन यहाँतिरको लाली गुराँस तपाईँहरूले बिर्सेर पनि नखानु है, अब खानु हुँदैन।
लाग्छ नि यो त।
भ्या ए भेडाले भ्या गर्छ है, ऊ भ्या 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 भेडाहरू यार। खान खोजेको थिएँ, झन्डै यो फुल खायो भने चाहिँ यो लाली गुराँस, पहाडको लाली गुराँस कहिले नखानु है। यी सिस्नुको घारी, ए सिस्नुको घारी त त यहाँतिरको सिस्नु त यति मिठो हुन्छ। पर्छ नत्र यो चिप्लिन्छ साथीहरू, बिस्तारै जानुपर्छ, स्पिड कुद्नु हुँदैन, राम्रो बाटो छ भनेर यो दिमाग लाएर काम गर्नुपर्छ यहाँ, दिमाग लाएर। हैट नत्र चिप्लिहाल्छ नि हौ।
गोरुले हाने रहेछ के।
हो पत्याउँदै नपत्याउने है गोरुले त, गोरु झन् फर्किएर पो हेर्छ यार। ल गोरु अघि अघि दौडिँदैछ।
है यार।
ल ल खोइ त, ओइ कुन चाहिँ मर्ला पिँधै रोगेर यार गोरुलाई कहाँ यार, कहाँ गयो? अर्काको कहाँ कहाँ दौडिन्छ, त कहाँ कहाँ दौडिन्छ गोरु पनि। कुनातिर गए पनि हुन्थ्यो नि चर्नलाई। यतातिर पाहरू पाउँछ, पाहरू खोज्छ मान्छेले यहाँतिर यस्तो ठाउँहरूमा।
म त क्या डर लाग्यो, गोरुले हान्छ कि भनेर सासै फेरेन साथीहरू। ठ्यात्तेरिका पानी परेको रहेछ त, अनि कहाँबाट बाटो यस्तो नहुनु त या। यस्तो अफरोडमा राइड गर्नुको छुट्टै मजा हुँदो रहेछ साथीहरू, होइन र? छुट्टै फिल आउँदो रहेछ। तर स्कुटीमा मैले राइड गरेँ होइन, बाइकमा राइड गर्दाखेरि अझै पनि छुट्टै फिल हुन्छ होला कि। बाइक पनि चलाएको, चलाउनु त पहिला मैले भ्लग्स त बनाएको, तर मैले त्यहाँ अपलोड गरेको थिएन। तर म र एकजना साथी आउने बेलामा चाहिँ अपलोड गरेको थियो। त्योभन्दा अगाडिको भिडियोहरू छ न त त्यसमा युट्युबमा छँदैछ नि। ठुला ठुला रुखहरू ढलेको, आमामामा। यहाँ त अहिले त मान्छेले ग्यासको युज गर्छ, त्यही भएर खास गरी अहिले दाउरा पनि खोज्दैन वनमा, ग्यासको युज भयो नि त धेरै जसो, त्यही भएर नै हो। एउटा खर्कमा आयो हामी, यलगङ भन्ने ठाउँमा। यलगङ रे, यतातिरको मान्छेले चाहिँ यलगङ भन्दो रहेछ। अब हामी यहाँ पुरै चौरमा टिकटकहरू बनाएर बस्नु पर्यो, एकछिन भिडियो बनाएर बस्नु पर्यो, त्यसकै लागि त आएको हामी। होइन, म हेर्छु है। ए चढिहाल्छ नि यार, चढ्छ। यहाँबाट लान्छु। हुर्र। अहिले आउने बेलामा जसरी नै आउला नि त। हैट हैट हैट। सलालालालालाला। हुर्रे। सलालालालालालालाला। आहा, क्या रमाइलो ठाउँ यार, वाउ। सलालालालालालालाला। आहाइ, क्या दामी ठाउँ यार। क्या मजाको ठाउँ यार। ओइ। ल पख है, ऊ तल जाउँ, तल तल तल। ओहो, क्या मजा यार, ओ my God. या हो के ओ। फाइनल गाइस, अब हामी मजाले ड्रोन उडाउँछु, ड्रोन उडाएर भिडियो बनाउनु पर्यो।
फाइनली हामीले फोटोहरू पनि खिचेँ है, अनि यो ठाउँमा फोटो पनि खिचेँ अनि ड्रोन सटहरू पनि खिचेँ। कस्तो लाग्यो हजुरहरूलाई ड्रोन सट र फोटो? राम्रो लाग्यो कि लागेन? फेरि हामी फेरि तलतिर निस्किँदैछौँ। अर्को कुरो, मेरो लुगा त्यहाँ छुटेको रहेछ, म अर्कै बाटोबाट जाउँ भनेको। अब पाखा पाखा कहाँबाट जाने यार?
त्यहाँबाट सक्दैन।
तिमी जाऊ त।
त्यहाँबाट जानु त अगाडि।
आहा। ल हट्टरीका बाटो चाहिँ सक्यो है, माथि झरेको थियो। मेरो लुगा छुटेको रहेछ, फेरि म उहाँको घरमा गएर लुगा लिन जानु पर्यो साथीहरू। गाइस, त्यो चौरबाट तल चाहिँ बाटो राम्रो रहेछ, अनि त्यो चौरदेखि माथि चाहिँ बाटो एकदम अफरोड बिग्रेको छ एकदम। त्यहाँबाट माथि चाहिँ स्कुटी उक्लिन सक्दैन साथीहरू। त्योबाट माथि चाहिँ बिजोक अवस्था छ, यहाँ जतिको राम्रो छैन, यताबाट चाहिँ राम्रै छ। ल हेट्टेरिका जाडो भयो, जाडो भयो। तपाईँहरूले यो नेकमा देखिरहनु भएको छ नि, यो चाहिँ होल्डर हो है, यो गोप्रोको होल्डर हो, यो एक्सन क्यामेराको। अनि यस्तो अवस्थामा बसिरहेको छु, ढाड पनि दुखिरहेको छ। जे होस् अर्को बाइकले भन्दा त यसले ढाड त दुखाएको छैन। यही छेउमा पानी खलक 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 भइरहेछ है। कसकाबाट लिएको तरुल?
यो हाम्रो दाइकोबाट, यो विजय दाइकोबाट।
ए, यसलाई के भन्छ?
कहाँ तरुल होइन नि यो त।
त्यहाँ?
त्यहाँ।
यस्तै है। खाऊ त कसरी खान्छ? खाना त जन्मेकै हो केटा।
हो नि।
खन्टङ खन्टङ
छ नि बिहान खानु।
अनि तिमीले बिहान त्यत्रो खाएको होइन?
खाएको, अब खाएको के गर्नु, 5-6 घन्टामा त फेरि भोक लागिहाल्छ।
5-6 घन्टा नि भएको छैन खाएर।
बिहान कति 8 बजी खाएको, ल कति बजी अहिले?
फाइनली आइपुग्न लाग्यो पिच रोडमा, यो सालमेको जोडेको रोडमा। हैट बाटो त ल हेर्नु त बाटो। ओइ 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 हैट। थत्तेरिका। फेरि पनि यस्तो गन्डा गुन्डु आइपुग्यो यार। हेत्तेरिका। मेरो त है एकचोटि त्यो माथि स्कुटीमा हिँडेको, त्यो स्कुटीको त त्यो रबर गनाएर है, त्यो उता आउने बेलामा के त चिप्लो चिप्लो भएको बेलामा अनि पानी भएको बेलामा गन्डाङ गुन्डुङ आमामामामा स्कुटीको आइ हाय रबर पुरै गनाएर अनि जति एक्सिलेटर बटार्छ अनि अगाडि बढ्दैन। अनि त्यसपछि त पुरै तातिएर है इन्जिन तात्ने, अनि इन्जिन तातिएपछि त अनि गुड्दै नगुड्ने, म त डर लागेर। हेत्तेरिका। ल हेर्नु न, ठ्याक्क बाटो जोडिन आयो, यो सालमेमा जाने बाटो जोडिन आयो। आज मैले पुरै एक राउन्ड घुमेर आयो, गोलो तरिकाले पुरै एक राउन्ड घुमेर आयो साथीहरू। आमामामामामा घरमा जान्छु भनेको थिएँ, अनि इजाल भाइले ल एकजना बाजे पुऱ्याउनु छ भन्न थाल्यो। मेरो बाजेले ल जाउँ त घुम्न जाउँ भनेर हिँडेको। यस्तो बाटो मात्रै हिँड्ने बानीले त आमै अफरोडमा त कति गाह्रो हुँदो रहेछ। तर राइडर होइन, राइडिङ भ्लग चाहिँ त्यस्तोमा दामी हुन्छ। बजार एरिया आइपुग्यो, यहाँको बजार यही हो, बजार एरिया आइपुग्यो। अब हामी जाने बजारतिर नबस्ने, सिधै घर जाने। ल ल ल ल ल ल। अब त्यत्रो ऊ त्यो माथिबाट यसो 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 घुम्दै गोलो तरिकाले आएको, आफै हिँडेकै हो, हिँडेकै हो भन्छ यार तिमीले यार, कहाँ सकिन्छ त्यस्तो उकालोमा? यस्तो उकालोमा त सक्दैन नि राजा, यस्तो उकालोमा त कहाँ सक्छ? एट, यस्तो उकालोमा त कहाँ सक्छ त राजा? ए मैले त ओर्लिनुपर्छ है। ओए सकिन्छ नि? राइट। हेट। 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 हेट तेरिका। हेट तेरिका। यो बाटोबाट पनि तिनचोटि आयो यार, तिनचोटि हाल्यो बाइक स्कुटी। हेट तेरिका। हेट। हेट। यो बाटोमा हेट तेरिका, यसो त तिनचोटि हाल्छ यार। तिमीहरूले होली, हाँ? ल होली फुच्चीहरूले होली चल्या छ होली। बिचरा मने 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 बाख्राहरू आम्बो कति दौडेको, कहाँ कहाँ दौडेको यार। हामी अघि यो माथिबाट गएको है, ठ्याक्क लगाएर यो माथिबाट गएको ल हेर्नु त, ऊ त्यो बाटो यो माथिबाट गएको। अब हामी अहिले आउने बेलामा तलबाट आयो। मेरो यहाँ लुगा छोडेको रहेछ कि, लुगा छोडेको रहेछ मेरो। ए बाबा मेरो लुगा, हेलो किधर हे? मेरो लुगा छोडेर साथीहरू, मेरो यो लुगाले गर्दाखेरि, नत्र म अहिले नै कहाँ पुगिसक्थ्यो। तनाव बनायो। आइया बाबा, म जाडो जाडो किन हुन्छु त भन्दाखेरि अब म यो लुगा लाउँछु है साथीहरू। मेरो गन्तव्य सुरु हुन्छ। अब फेरि तल जानुपर्छ म, अब मेरो घरमा फर्किन्छु। फाइनली अब म निस्किनुपर्छ। अब म घर निस्केँ। अब यो गाउँमा त मजाले घुम्ने, यो गाउँमा मजाले भिडियोहरू बनाएँ होइन। अनि अब चाहिँ घरमा जाने बाटो चाहिँ दिनु है सिस्टर। डावाचेत बजार आइसकेँ साथीहरू। चाहिँ डावाचेत बजार हो। यो बजारमा आइसकेँ म। ल हेर्नुहोस्, स्टार्टिङ हो बजार। डावाचेत बजार हो। अब म डाइरेक्ट जान्छु है। म अब कोहीसँग नि पस्दिनँ। यता चिनजान त धेरै छन्, तर चाहिँ नपस्ने, डाइरेक्ट जान्छु, किनभने अबेरो हुन्छ नि त। यता माइजूहरूसँग नि पस्दिनँ, मामाहरूसँग नि पस्दिनँ। म गइहाल्छु है। फेरि पसेपछि बसेपछि फेरि बसेको बसै हुन्छ, बरु निस्किने। के कसो साथीहरू, अब यहाँ म तलबाट निस्किन्छु। हैट तेरिका, यस्तो छ। म निस्किने बाटो यही हो। ल, पुरै मोड्छु म अब। अब मेरो बाटो यही हो, मेरो गन्तव्य यहीँबाट छ। अब म राइट साइडमा गएँ, अब मेरो घर पुग्छ। घर जाने बाटो यही हो। म अब घरमा पुगेपछि हजुरहरूलाई म देखाउँछु नि। ल, म किस्पाङ गाउँपालिकामा घुमेर म म्यागाङ गाउँपालिकामा आएँ। उफ, पुरै घुमेँ है। अब मेरो घरमा आइपुग्यौँ। मेरो घर यता हो। अब आराम गर्छु। तपाईँहरूलाई किस्पाङ गाउँपालिकाको भ्लग्स कस्तो लाग्यो? र हिमालयनमा घुमेको भए चाहिँ अलि मजा लाग्थ्यो होला। मैले स्कुटीमा घुमेको थिएँ, कस्तो लाग्छ होइन? म नेक्स्ट टाइम हिमालयन बाइकमा पनि घुम्छु।
हिमालयन बाइकमा पनि म भ्लग्सहरू बनाउँछु होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अब भने म घरमा आइपुगेँ, अहिलेको लागि छुट्टिन्छु। सबैजनालाई बाई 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 बाई।